यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः लाइफ न्युज च्यानलको एउटा अर्को भिडियो लिएर आएको छु। थम्बनेलमा हेरिसक्नु भएको होला कि आज पनि जीवन गवाही नै तपाईँहरूको सामु उपस्थित भएको छु लिएर। र जीवन गवाही यस्तो माध्यम हो जुन माध्यमबाट मानिसहरूलाई जब सुन्छन् उनीहरूलाई सोच्न बाध्य तुल्याउँछ, ताकि त्यो जीवन गवाहीले उनीहरूको जीवनमा पनि एउटा हलचल मचाइदिन्छ। हाम्रो लाइफ न्युज च्यानलको विगतका भिडियोहरू हेरेर सुनेर त्यसबाट प्रभावित भएर धेरै प्रियहरूले फोन गर्नुहुन्छ, कतिले म्यासेज गर्नुहुन्छ र उहाँहरूले पाउनुभएको आशिषलाई व्यक्त गर्नुहुन्छ। त्यस कारणले म परमेश्वरलाई धन्यवाद दिँदछु कि यो माध्यम दिनुभएको छ युट्युब च्यानल। यसबाट धेरै प्रियहरूले जसले येशू ख्रीष्टलाई पाउनुभएको छैन र येशू ख्रीष्टलाई पाएकाहरूले पनि आशिष पाउनुभएको छ। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। र म फेरि पनि अनुरोध गर्न चाहेँ, यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो लाइफ न्युज च्यानलको भिडियोहरूले तपाईँलाई केही आशिष मिल्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसनमा तपाईँले तुरुन्तै पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव एवं केही जिज्ञासाहरू वा केही प्रश्नहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला वा डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस र मोबाइल नम्बरमा तपाईँले मलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ। त आउनुहोस्, आजको जोडीलाई तपाईँले देख्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जय मसीह यहाँहरूलाई।
जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुरलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
सुरुमा हजुरको परिचय चाहेँ मैले।
हुन्छ, मेरो नाम चाहिँ प्रेम राई। मेरो जन्मघर सङ्खुवासभा पूर्व, हाल चाहिँ पोखरा 6 बैदाममा मेरो परिवारसहित बसिरहेको छु।
हजुरको पनि।
मेरो नाम जय मसीह, मेरो नाम मैना राई, मेरो घर पूर्व सङ्खुवासभा।
अहिले पोखरा।
अहिले यहाँ को को हुनुहुन्छ परिवारमा?
अहिले पोखरा।
दुईजना बाहेक अरू को को हुनुहुन्छ?
दुईजना छोराहरू, श्रीमती र बहिनी पनि हामीसँगै छ।
ए, हजुरहरू कुन चर्चमा जानुहुन्छ?
पुनर्स्थापन रेस्टोरेसन चर्च, लेक साइड।
अनि यहाँहरूले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न पहिला हजुरले।
वास्तवमा मेरो फ्यामिली क्रिस्चियन भएको चाहिँ म पहिलोपटक होइन। हाम्रो 3 पुस्ता अहिले भयो, बुवा, म र मेरो छोराछोरी, यो 3 पुस्ता भए।
ए
र सुरुमा हामीले विश्वास गरेको 2049 सालमा हो, लगभग अब 27-30 वर्ष पुग्न लागिसक्यो, धेरै लामो हो।
ए
2049 सालमा विश्वास गरियो र मैले विश्वास गर्नुको पछाडि प्रभुको योजना हो पहिलो कुरा। तर दोस्रो कुरा चाहिँ मेरो गवाही भनौँ न, मेरो कथा, एउटा विश्वासको कथा चाहिँ मेरो बुवा आमा सँगसँगै जोडिन्छ, विशेष गरी बुवासँगै जोडिन्छ। कसरी हो भन्नुहुन्छ भने बुवा कठोर धामी झाँक्री हो र फेरि बुवा बाजे पनि धामी झाँक्री हुनुहुन्थ्यो। उहाँहरूको एउटा लाइनै हो,
पेसा नै थियो त्यो।
पेसा नै हो, लाइनै हो। र मलाई थाहा हुँदासम्म बुवा पनि धामी झाँक्री कठोर हुनुहुन्थ्यो। 2049 सालमा प्रभुलाई पाउनुकै कारण, विश्वास गर्नुकै कारण चाहिँ एउटा कठोर कारणहरू थियो। त्यो चाहिँ कुनै प्रलोभन, कुनै काहीँ लोभ लालचको लागि थिएन। 2000 सङ्खुवासभामा, डेफिनेटली सङ्खुवासभामा, किनभने यहाँ हामी पोखरा आएको चाहिँ लगभग 20, 21, 22 वर्ष पनि भएको छैन, 20-21 वर्ष भयो।
वहीँ सङ्खुवा सभामा कि? हजुर। ए
तर मैले कुरा गरिरहेको चाहिँ 2047 सालतिर कुरा हो। म सानै थिएँ भनौँ न, स्कुल जोइन नै भएको थिएन।
हजुर हजुर।
अनि त्यो बेलामा एक दिन राति भनौँ न बिहान 3-4 बजेतिर मेरो बुवाले आमालाई आफ्नो सपना बताउँदै गर्नुभएको मैले सुने।
ए
त्यो सपना थियो, मेरो बुवाले यस्तो सपना देख्नुभएको रहेछ, त्यो चाहिँ 2047 सालको साउन महिनामा थियो।
हजुर।
यस्तो सपना मेरो बुवाको सपनामा बुवाको जग्गा हाम्रो बारी अहिले पनि छ, अझै पनि छ। बुवाको सम्पत्ति उहाँको भागमा परेको खेत होइन, एउटा बारी हो, साधारण बारी हो, पहाडमा सङ्खुवासभाको विकट ठाउँमा। अनि त्यो बुवाको सम्पत्ति बुवाको सपनामा चाहिँ काहीँ पूर्वतिरबाट ठुलो एउटा प्रलय टाइपको पहिरो अथवा संसारै डुबाउँदै एउटा प्रलय आएछ बुवाको सपनामा 2047 सालको साउन महिनामा। उहाँले राति देखेको, निन्द्रामा राति सुत्दाखेरि देखेको सपना। अनि त्यो पूर्वतिरबाट उहाँको सपनामा प्रलय आएछ, सबै संसार डुब्दै ध्वस्त हुँदै आएछ र ठ्याक्कै मेरो बुवाको सम्पत्ति बारी हो, मेरो बुवाको बारीको 50% भनौँ न 50% आधा चाहिँ त्यही पहिरो त्यही प्रलयमा विलय भएछ बुवाको सपनामा। अनि बुवाको सपनामा 50% उहाँ सम्पत्ति बारी थियो, विलय भयो, पहिरो लग्यो, अनि बाँकी 50% बाँकी रह्यो। अनि बुवा त्यो सपनामा निसासिएर होइन एकदमै उकुस मुकुस भएर जुरुक्क उठ्नु भएको रहेछ। अनि उठ्ने बित्तिकै 3-4 बजे होला, अब त्यो घडी त थिएन मसँग, तर अन्दाज गर्दाखेरि। अनि बुढी के सपना देखेँ मैले, यो सपना पक्कै पनि राम्रो होइन, यो चाहिँ एउटा राम्रो सङ्केत चाहिँ छैन, के देखेँ मैले यस्तो, यसरी प्रलय आयो पूर्वतिरबाट र हाम्रो बारीको आधा भाग चाहिँ लग्यो भनेर बुवा आत्तिनु भयो के, सपनामादेखि विपनामै पनि आत्तिनु भयो। अनि बिहान भयो, बुवा धामी झाँक्री भएको कारणले उहाँले बिहानै चाहिँ त्यो अगेनाको कोइलाहरू, तातो कोइलाहरू लिएर एउटा ढुङ्गाको प्लेटमा लिएर, स्लेटमा लिएर अलिकति उच्च ठाउँमा सुनपाती धुप चाहिँ हातमा लिएर टक्क बालेर उहाँले पुकार्नुभयो, परमेश्वरा मैले कस्तो सपना देखेँ। अब उहाँलाई परमेश्वर भन्ने कुरा पनि थाहा थिएन, तर अब एउटा पुकार्दै गर्दै ल्याएको परमेश्वरा भन्नुहुन्थ्यो, भगवान् भन्नुहुन्थ्यो, तर अरू त्यसको वास्तविक भित्री कुरा त उहाँलाई थाहा थिएन। अनि परमेश्वरा मैले के यस्तो सपना देखेँ, यो सपना चाहिँ राम्रो होस् या नराम्रो होस्, यो सपना कारणले अथवा मेरो परिवारमा, मेरो जीवनमा, मेरो परिवारको जीवनमा आउने दिनहरूमा, आउँदै गरेको भविष्यमा, निकट भविष्यमा केही पनि त्यस्तो क्षति नहोस्, केही पनि नराम्रो नहोस्, अशुभ नहोस्। मैले सपना त राम्रो होइन जस्तो लाग्छ, यस्तो देखेँ, हामी त मान्छे हौँ, म मान्छे हुँ, मलाई केही पनि थाहा हुँदैन, तर तपाईँ ईश्वर यदि हुनुहुन्छ काहीँ भने तपाईँले सुन्नु पर्यो, तपाईँ भगवान् हुनुहुन्छ भने सुनिदिनु पर्यो कि मैले पुजेको तपाईँ सच्चा भगवान् हो भने, मैले पुज्दै आएको, मैले प्रार्थना गर्दै आएको, मेरो पुर्खाले गर्दै आएको प्रार्थना पूजा गर्दै आएको ईश्वर यदि साँचो हो भने त्यस्तो अशुभ केही नहोस् मेरो परिवारमा भनेर उहाँले एकदमै त्यो रोएर चाहिँ पूजा गरिराखेको, प्रार्थना गरिराखेको मैले सुने। म त अब भर्खरको बढ्दै गएको बच्चा, तर राम्रै सम्झना छ मलाई होइन। अनि हामी उहाँको सन्तान चाहिँ त्यो बेलामा चारजना थियौँ। एकजना मै सबभन्दा फर्स्ट हो उहाँको सन्तानमा, अनि म मुनिको बहिनी, त्यसपछि तेस्रो र लास्ट चौथो चाहिँ दुईजना भाइहरू थिए। भाइ माइला 4 वर्षको थियो, अनि त्यो मुनिको त्यति बेला कान्छो, तर अहिले साइलो भयो, चाहिँ 1.5 वर्ष समथिङको थियो। अनि बहिनी र हामी चारजना थियौँ। अब त्यति धुप बालेको मलाई याद छ र राम्रै कण्ठै पनि छ, मैले भनिसकेँ होइन हजुरलाई।
अनि त्यसपछि त्यो चाहिँ बुवाले पूजा गरेको मागेको एउटा अशुभ नहोस् भनेर बिन्ती गरेर चाहिँ त्यो साउन महिनामा थियो, एकदम पानी पनि परिरहेको थियो होइन, श्रावण महिनामा बर्खा भइरहेको थियो। अनि त्यसपछि त्यो साउन भदौ असोज कार्तिकको लगभग अन्तिम भयो के हो, कार्तिकको अन्तिमतिर बेलुका आमाले, हाम्रो घरमा एउटा काली कुकुर थियो, अनि बेलुका आमाले खाना चाहिँ चाँडै नै गाउँमा पकाएर बनाएर हामी चारजना छोराछोरी र बुवा हामीसँगै बसेर एउटै फ्यामिलीमा बेलुका रिमरिम भइसकेको थियो। हामी खाना खाँदै थियौँ, आमाले पस्केर। अनि हामी खाने क्रममा काली कुकुर थियो, त्यो काली कुकुर चाहिँ त्यो दिन, त्यो गते त मलाई थाहा भएन, तर कार्तिक अन्तिम मङ्सिरकै कुरा हो यो। अचानक चाहिँ त्यो बेलुका कुकुर भुक्यो र यस्तो मजाले भुक्यो, अस्वाभाविक। अरू बेला पनि अब सामान्यतया कुकुर कसरी भुक्छ, सामान्य भुकाइ त अब सबैलाई थाहै छ र हामीलाई थाहा थियो, तर त्यो दिनको चाहिँ एउटा अनौठो प्रकारको भुकाइ थियो र भुक्दै भुक्दै गएर यता छोप्छ। फेरि हाम्रो घर चाहिँ एउटा चौबाटो जस्तोमा थियो, हाम्रो घरबाट चाहिँ चार दिशा जान सकिन्थ्यो। अनि त्यो कुकुर भुकेपछि के भयो कसो हो, चितुवा आयो कि बाघ आयो कि होइन केही आयो कि भनेर धपाइयो, बुवाहरू निक्ले, हामी निक्ल्यौँ, केही पनि छैन। तर त्यो कुकुरको भुकाइ चाहिँ कन्टिन्यू भयो। अब त्यो रातभरि भुके होइन, फेरि अर्को दिन त्यसरी नै भुक्छ, तर त्यो भुकाइ पनि एकदमै उराठ लाग्यो जस्तो कि त्यो कुकुर चाहिँ काहीँ अरू बेलाको सामान्य भुकाइ होइन, फेरि उराठ लागेको, फेरि राति भुक्ने, अनि जहीँ त्यहीँ बारीतिर खाल्डाहरू खन्ने के, त्यो कुकुरको बिहेभियर नै चेन्ज भयो, फरक भयो जो कि त्यो। अनि कुकुरले किन यसरी भुक्छ, किन यसरी राति रुन्छ भन्ने पनि भयो कि हामीलाई रोएको पनि यो विभिन्न किसिमका आवाजहरू निकाल्ने भयो। त्यो चाहिँ निरन्तर जारी नै रह्यो। त्यो चाहिँ कुन कार्तिक मङ्सिरको कुरा थियो 2047 सालको। अनि 2048 साल लागिसक्यो, 48 सालको वैशाख जेठ त 48 साल भयो। अनि हामीले जौ, आमाले जौ टिप्दै हुनुहुन्थ्यो होइन, जौ टिप्ने बेला भइसक्यो त्यो हाम्रो ठाउँमा। अनि 2048 सालको सुरुमै भनौँ न जेठमा मेरो माइलो भाइ जो 4 वर्षको भन्दा अलिक प्लस 4 इयर्स प्लसको थियो, अनि ऊ चाहिँ अचानक बिमार भयो हेर्नुहोस्। अनि बिमार सिरियस, एकदमै सिरियस बिमार भयो, सिरियस बेहोस नै हुने स्थितिमा भयो। अनि गाउँघरमा त्यो बेला हस्पिटलहरू अब धेरै टाढाको कुरा भयो, हस्पिटलहरू प्रायः लगिँदैन थियो। त्यो बेलामा गाउँघरमा धामी झाँक्री नै अस्पताल हो, धामी के अरे झाँक्री नै चाहिँ एक किसिमको वैकल्पिक उपचार हो। अहिले चाहिँ वैकल्पिक उपचार भन्ने थाहा पाएँ मैले, पाएको छु होइन, तर त्यो बेलामा त अरू थिएन, त्यही नै हो एउटा मेन उपचार, मेन एउटा त्यो उपचार पद्धति त्यही थियो। अनि माइला भाइ सिरियस भइसकेपछि माइला भाइको उपचारको निमित्त अर्को धामी झाँक्री बसाउनु पर्यो। अनि फेरि मेरो आफ्नै बुवा आफ्नै घरको चाहिँ लगभग बस्दैनन्, एउटा घरको बिमारी भने अर्को घरको कोही अरू चाहिँ छिमेकी गाउँको धामी झाँक्री ल्याउने चलन छ,
ए, आफ्नै परिवारले आफूले उपचार नगर्ने।
खासै गर्दैनन् अरू, अथवा मेरो बुवाभन्दा पनि अझ शक्तिशाली होइन धामी झाँक्री ल्याउनु पर्ने स्थिति पर्ने थियो, त्यो चलन पनि हो।
ए।
र त्यो क्रममा हाम्रै बाजे पर्ने गाउँकै एकदमै शक्तिशाली, जो कि उहाँले सामान्यतया यसरी बिमारीलाई छोएपछि त्यो सरर निको हुन्थ्यो क्या, त्यो निको हुने फिल हुन्थ्यो। हामी पनि, म आफै पनि बिमार हुँदाखेरि त्यो बाजेको बुवा आमाले लानुहुन्थ्यो, अनि बाजेले छोइदिएपछि फुकिदिएपछि सरर निको हुन्थ्यो क्या, म आफै पनि। अनि मेरो माइलो भाइको उसमा अब दिउँसो चाहिँ पुरै एक किसिमको बलिदान हुन्छ, काटमार हुन्छ बिमारीको नाममा। बिमारी निको हुनुको निमित्त, जो व्यक्ति निको हुनुको निमित्त चाहिँ विभिन्न बलिहरू, विभिन्न देवता भगवान, विभिन्न नाम धेरै छन्।
सयौँ हजारौँ लाखौँ, अब 33 करोड नै भन्ने चलन छ, पछि थाहा पाएँ। जे होस् धेरै देवताहरू भगवान्हरू पुज्नु पर्यो, कुन भगवान् कारणले किन पुगेन, कुन भगवान्लाई के पुगेन होइन। अनि त्यसको लागि चाहिँ विभिन्न नाम पुकार्दै सुँगुर होइन, बोका, भेडाहरू होइन, कुखुरा, चल्ला, अन्डादेखि लिएर लाइनै राखेर चाहिँ बलिदान दिने चलन थियो। र त्यसरी नै मेरो माइलो भाइको नाममा बलिदान गरियो, बुवा आमाले गर्नुभयो। अनि बेलुका चाहिँ त्यो मेन धामी झाँक्री जो बाजे हो त्यो एरियाको चाहिँ एउटा चर्चित आउनुभयो, बोलाइयो र उहाँले रातभरि धामी झाँक्री बस्नु पर्यो। अनि त्यो बस्ने क्रममा उहाँले धामी झाँक्री बस्नुभयो। अनि मेन राति 12-1 बजे 12 बजेतिर चाहिँ एउटा मेन त्यो बिमारीको निमित्त उपचार हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि सातो भन्ने हजुरले सुन्नुभएको छै छैन, सातो भन्ने, सातो बोलाउने, पक्रिने, अनि त्यो काहीँ केही कुराले कुनै पनि भूत प्रेतले त्यो सातोलाई दुःख दिएछ, सातो भन्छ नि, त्यो एउटा प्राण के भन्छ त्यो लाई दुःख दिएछ भने त्यसलाई बोलाएर त्यो भूत प्रेत काहीँ त्यो देवता भगवान्लाई फकाएर त्यसबाट चाहिँ खुस्काएर भनौँ न ल्याएर बिमारी कहाँ फर्काउने काम गरिन्थ्यो। र त्यो बाजेले त्यसरी नै बोलाउनु भयो, मलाई याद छ। अनि रातभरि बोलाउनु भयो, 11:30 समथिङ 12 बजेकै पेरिफेरीमा बोलाउँदै गर्दाखेरि म त बोलाउनै सकिनँ। फेरि एकपटक एकछिन रेस्ट गरेर ढ्याङ्ग्रोहरू थालहरू प्लेटहरू बजाउने एकछिन स्टप गरेर रेस्ट गरेर त्यहाँ पुर्खाहरू घरैभरि हुन्छ होइन, घरैभरि हुन्छ, पुर्खाहरू रातभरि जागै हुन्छ। अनि पुर्खाहरूको बिचमा चाहिँ त्यो पुर्खाहरूभित्र चाहिँ अरू धामी झाँक्री पनि हुन्छ। अनि उहाँहरू पुरै रातभरि जागा बस्छन्। अनि मेन धामी चाहिँ उफ्रिरहेको हुन्छ, त्यो उपचार बिमारी उपचारको निम्ति प्रयास गरिरहेको हुन्छ। अनि त्यो बेलामा त्यो बाजेले रोकिएर मैले धेरै धेरै कठिन छ, कसरी बोलाउने होला माइला भाइको सातो भनौँ न, उसको जीवन चाहिँ कसरी बोलाउने होला, अलिक गाह्रो भइरहेछ। मैले यसो हेर्छु, मेरो एउटा आत्मिक आँखाले भनौँ न, अहिले आत्मिकी भन्ने बुझेँ, मेरो एउटा मन्त्रको आँखाले हेर्दाखेरि माइला भाइ कता कता पहाड विकटमा कुन कन्दरामा उसको लुगाको एउटा एक छेउ एउटा पाटो चाहिँ देख्छु, के चिजले चाहिँ उसलाई लगेको छ अपहरण गरेर होइन। मैले प्रयास गर्छु, धेरै गाह्रो अवस्थामा छ भनेर भन्नुभयो। अनि फेरि अक्षता, धानको चामल अक्षता अनि अदुवा त्यहाँ मन्त्र फुकेर त्यो कहाँ कुना कन्दराको अप्ठ्यारो ठाउँमा भएको आत्मालाई भनौँ न सातोलाई चाहिँ बोलाउन पठाउनु भयो। अनि पठाएर केही समयपछि आइपुगेको एउटा अनुभव भयो हामीलाई। उहाँले त्यही किसिमको प्रतिक्रिया देखाउनु भयो। अनि सातो पक्रिनु भयो। अनि सातो पक्रेर यसो हेर्नुभयो त्यो बाजेले। अनि हेर्दाखेरि यो सातोमा भित्री जीवन चाहिँ छैन, भित्री जीवन चाहिँ मैले पत्ता लगाइनँ, छैन, बोक्रा मात्रै छ। तर यसलाई कसरी मैले जीवन दिन सक्छु होला र, तर प्रयास गर्छु भनेर उहाँले एउटा सातो फर्काउने कोसिस गर्नुभयो, तर जीवन फर्काउन सक्नु भएन। अनि त्यसपछि त्यत्तिकै त्यो रात बित्यो, माइला भाइ सिरियस थियो। अनि अचानक बिहान चाहिँ कान्छो भाइ जो चाहिँ राम्रै थियो, अचानक फेरि बेहोस भयो। तुरुन्तै चाहिँ निलो निलो कालो भयो। अनि फेरि त्यसको पनि त्यसै नै प्रोसेसमा जाँदाखेरि त्यसको पनि कान्छो भाइ साइलो भाइको पनि जीवन छैन, मैले प्रयास गरेँ तर सक्दिनँ भन्ने किसिमको धामझाँकले भन्नुभयो। र माइला भाइ साइलो भाइ चाहिँ लगभग आधा घन्टाको अन्तरालमा प्राण त्याग गर्यो, प्राण त्याग्यो। अनि प्राण त्यागेपछि अब आमा बाबु नरुने कुरो भएन, त्यहाँ छटपटाहट भयो, पीडा भयो, हाम्रो भयो, सबै आफन्तहरूको भयो।
अनि त्यसपछि धामी झाँक्रीले हाम्रो राईहरूको चाहिँ लगभग प्राय सबै राईहरूको गाड्ने चलन छ। मुर्दालाई परिवारको कोही सदस्य बितेपछि गाडिन्छ, बारीको छेउ काहीँ आफ्नै प्रपर्टीभित्र गाड्ने चलन छ। अनि त्यो चलन अनुसार चाहिँ तर जहीँ पनि फेरि गाड्छु भनेर मात्रै हुँदैन, त्यहाँ धामी झाँक्री पुर्खाहरूले एउटा समय अनि हरेक चाहिँ हेरेर कुन ठाउँमा उपयुक्त हुन्छ उहाँहरूले नै भन्नुहुन्छ। र कान्छा भाइ कहाँ गाड्ने त भनेर हेर्दै जाँदाखेरि र यो चाहिँ ठाउँ उपयुक्त छ भनेर भन्नुभयो। त्यो ठाउँ चाहिँ मैले अघि भने नि, मेरो बुवाको सपनामा प्रलय भएर जुन बुवाको सम्पत्ति नै 50% लग्यो। अनि त्यो 50% लगेर जहाँनिर जुन सात सिमानामा अडिएको थियो नि उहाँको जुन सपनाको प्रलय चाहिँ त्यही सिमानामा चाहिँ गाड्न पर्यो, यही चाहिँ उपयुक्त छ भनेर धामी के अरे पुर्खाहरूले भन्नुभयो। भनेपछि त्यसको फेरि केही दिनपछि माइला भाइ पनि त्यसरी नै बिते।
ए
एक हप्ताभित्र लगभग 6 दिनभित्र दुईजना भाइहरू बिते। अनि त्यो माइलो भाइ चाहिँ कहाँ गाड्ने भनेर फेरि निर्णय भयो, फेरि छलफल भयो। छलफल हुँदाखेरि त्यही जहाँ कान्छो साइलो त्यतिखेर कान्छो चाहिँ गाडेको हो, त्यहीँनिर गाड्न पर्छ भन्ने निर्णय भयो र त्यहीँ गाडियो। एक हप्ताभित्र दुईजना भाइहरू गाडियो। र मेरो बुवाको सपनामा जुन 50% आफ्नो बारी आफ्नो सम्पत्ति चाहिँ पहिरो लगेको थियो, बगेर गएको थियो, विलय भएर गएको थियो। तर वास्तविक सम्पत्ति चाहिँ छोराछोरी थिएछन् बा आमाको। हामी चारजना थियौँ, चारजनामा दुईजना बितेर गए अनि दुईजना बाँकी रह्यौँ। अनि त्यसरी हुँदाहुँदै त्यो चाहिँ 2048 सालको जेठमा भयो। 2048 सालकै यता फागुनमा आयौँ है। अब 2048 साल फागुनमा चाहिँ धामी झाँक्री फेरि बस्नु पर्ने भयो। हाम्रो हरेक गाउँको, हाम्रो गाउँको प्रत्येक चाहिँ उधौली अनि उभौली सालको 2-2 6-6 महिना भनौँ न बस्ने गरिन्छ। अनि त्यही उपचार हो। अनि धनजित राई भन्ने बाजे पनि धामी झाँक्री, अनि उहाँकैमा धामी झाँक्री गर्नु पर्थ्यो। अनि मेरो बुवा जानुभयो। बुवा गएपछि त्यहाँ पनि धामी झाँक्री गर्ने क्रममा सुरुमा नै उहाँ पनि पावरफुल धामी झाँक्री हुनुहुन्थ्यो। अनि सुरुमा जुन आफ्नो मन्त्र बोलाउने स्थितिमा नै चाहिँ उहाँ चाहिँ एकदमै एकछिन चल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि किन यसो भयो, सास फेर्नै पनि गाह्रो, त्यहाँ के कुराले समातेको, तर अरू अब नाङ्गो आँखाले हेर्दाखेरि देखिने कुरो भएन। तर उहाँ चाहिँ सुरुवातमै चाहिँ कक्रक्क भएको, चल्नै नसकेको अवस्था थियो। अनि किन यसो भयो भन्दाखेरि भोलि बिहान, त्यो बेला त भन्न मिलेन, तर भोलि बिहान चाहिँ डाइरेक्टली उहाँले, मेरो बुवा नाम चाहिँ रत्न प्रसाद हो, अनि रत्न प्रसाद तिम्रो के अरे आत्माले मलाई समात्यो, तिमी अब मर्छौ, अब यसको कुनै पनि उपचार छैन, तिमी लडेर मर्छौ भनेर भन्नुभयो। अनि त्यसपछि हाम्रो आशा त्यो बेलाको अब दुईवटा भाइहरू त हामी गुमाइसक्यौँ। अनि अब मेन हाम्रो घरको मुली हामीले आशा गरेको नै बुवा हुनुहुन्थ्यो। अनि मेरो भाइ, मेरो बहिनी र म अनि आमा, अनि हामी चाहिँ एउटा बेसहारा अवस्थामा पुगिने भयो भन्ने हिसाबले बुवा नै गइसकेपछि, बुवा नै मर्छ भनिसकेपछि, अर्को धामी झाँक्रीले भनिसकेपछि हाम्रो त केही आशा नै थिएन। अनि लो अब परिवारमा सल्लाह भयो, अब बुवा नै मर्ने भएपछि हामीले के गर्ने भनेर अनेक चाहिँ उथल पुथल भयो। लो अब अहिलेसम्म हामीले विश्वास गरेको ईश्वर यदि साँचो हो, भगवान् यदि साँचो हो भने त हामीलाई बचाउनु पर्ने होइन। हामी यो पीडामा छौँ, यो अवस्थामा छौँ, पुर्खादेखि ठिक छ हामीले मानिल्याएका छौँ होइन, हामीले पुज्दै आएका छौँ भगवान् ईश्वर हामीले देखेका छैनौँ। तर यदि उहाँ चाहिँ साँचो हो भने कम्तीमा हाम्रो प्रार्थना त केही सुनाइ हुनु पर्यो, हाम्रो बिन त्यत्रो बलिदान गरेको त केही सुनवाई हुनुपर्ने, तर किन सुनवाई हुँदैन भन्ने हिसाबको विभिन्न प्रतिप्रश्न भयो, छलफल भयो। ल अब चाहिँ हामीले केही उपाय गर्नुपर्छ, केही नयाँ उपायतिर लाग्नु पर्यो, किनभने हामीले पुस्दै आएको भएन होइन भनेर सल्लाह भयो। अब के चाहिँ उपाय छ त, के उपाय हामीले गर्ने? हाम्रो जीवन, बुवाको जीवन बाँच्नु पर्यो होइन, बुवाले मुक्ति पाउनु पर्यो, बुवा मृत्युको मुखमा छ भन्ने कुरा अब थाहा पाइयो भन्ने चाहिँ अनेक छलफल भयो। अनि गाउँमा एकपटक कोही क्रिस्चियन दिदी दाजुहरूले ट्र्याकहरू छाड्नु भएको रहेछ काहीँ होइन, यसो यसुमा चाहिँ मुक्ति छ है, यसुमा शान्ति आनन्द छ, मुक्ति जीवन चाहिँ यसुमै छ भन्ने त्यो ट्र्याकहरू बाँड्नु भएको रहेछ। हामीले सुन्यौँ पढ्यौँ, तर त्यो बेलामा अब यो चाहिँ यो धर्म मान्नुहुन्न, त्यो अरूकै हो, हाम्रो जात जान्छ, के के अनेक अनेकको चाहिँ कुराहरू हुन्थ्यो। तैपनि होइन, जेसुकै होस् अब किन हामीले यत्रो प्रार्थना गऱ्यौँ, यत्रो कोसिस गऱ्यौँ, भएन। तर हामीले साँचो ईश्वर कहाँ छ, यदि येशू नै साँचो ईश्वर हो, यदि येशूमै हामीले जीवन पाउँछौँ भने हामी विश्वास गर्नुपर्छ भनेर सल्लाह गऱ्यौँ। र 2048 साल को अब यो साउनतिर सल्लाह गरियो। अनि गाउँमा अरू फ्यामिली, अरू साथीभाइ, अरू छिमेकीहरू पनि एकदमै हामी जस्तै केही न केही चाहिँ पीडामा थिए। अनि एकैचोटि आठ घरले सल्लाह गरेर 2049 साल भदौको महिनामा दुई चारजना विश्वासीहरू चाहिँ बोलाएर एकैपटक चाहिँ ग्रहण गरियो। बुवाले ग्रहण गर्नुभयो, हामीले गरियो। अनि त्यहाँबाट चाहिँ बुवा मर्छ भनेको मर्छ भन्नुहुन्थ्यो अरू बिजुवारले, खै मर्नु भएको छैन। त्यो बेला बुवाको उमेर 40 वर्षको समथिङ हुनुहुन्थ्यो। अनि त्यही बेलाबाट क ख पनि पढेर हामीले पनि सिकाएर अहिले बाइबलबाट उहाँले वचन प्रचार गर्नुहुन्छ, अरूलाई उत्साह दिनुहुन्छ, सुसमाचारमा जानुहुन्छ। एउटा त्यहाँ हाम्रो गाउँको मण्डलीको मेन मान्छे एउटा अगुवा हुनुहुन्छ र अहिलेसम्म बित्नु भएको छैन, अस्ति पनि आउनुभयो होइन, मैले हजुरलाई पनि भनेँ। अनि त्यो हिसाबले चाहिँ खास वास्तवमा हामीले विश्वास गरेको हो, हामीले प्रभुमा आएको हो र जीवन चाहिँ प्रभुमा नै छ। अब हामी ढुक्क छौँ।
भनेपछि एकैचोटि पुरै परिवारले नै गर्नुभएको रहेछ।
अनि परिवारले नै हजुर, परिवारले नै गरियो।
हजुरहरू चाहिँ आशिषित परिवार हुनुहुँदो रहेछ, किनभने अहिलेको समयमा कतिको छोराले विश्वास गर्छ, बाबुआमाले विश्वास गर्दैन, श्रीमानले विश्वास गर्छ, श्रीमतीले गर्दैन, श्रीमतीले विश्वास गर्छ, श्रीमानले गर्दैन, त्यो हुन्छ।
हजुर धन्यवाद। हजुर हजुर हजुर
तर हजुरकोमा त्यस्तो रहेछ। ठिक छ, यो त हजुरले विश्वास गरेको कुराहरू भयो।
हजुर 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 हजुर।
अहिले हजुर दुवैजनाको चर्चमा के भूमिका छ हजुरले बताइदिनुहोस् न।
हुन्छ, जय मसीह। हजुरलाई यो समयको लागि धेरै धन्यवाद। हामी अघि नै हामीले भनिसक्यौँ, हाम्रो चर्च पुनर्स्थापन रेस्टोरेसन चर्च। म विशेष गरी बच्चाहरूको बिचमा सेवा गर्छु। एउटा मेरो अगुवा पास्टरले प्रार्थना सहित दिनुभएको जिम्मेवारी म निभाउँछु। साथसाथै दिदीबहिनीहरूको बिचमा पनि सेवा गर्छु। उहाँ चर्चको एल्डर हुनुहुन्छ। उहाँले नै हो सुसमाचार, मेरो आफ्नै मम्मीको दाइले सुसमाचार सुनाउनु भएको, उहाँ हङकङमा हुँदा विश्वास गर्नुभएको थियो। र 2047-48 सालतिर प्रभुको नाम सुनेको मैले।
हजुर।
अनि मामाले भन्नुहुन्थ्यो, चिठी लेख्नुहुन्थ्यो, त्यतिखेर फोनहरू थिएन। फोन त थियो तर अब अलिक टाढो के सदरमुकाममा जानुपर्ने, हजुर थिएन सङ्खुवासभामा।
त्यति सजिलो उपलब्ध हुन्थेन।
अहिले त अब सबै कुराको सुविधा छ, फोन छ होइन। अनि चिठीमा लेख्नुहुन्थ्यो, प्रभुलाई ग्रहण गर्नुपर्छ है भन्नुहुन्थ्यो मामाले। अनि कसरी ग्रहण गर्ने, ग्रहण गर्ने भनेको के हो भन्ने मैले त्यसरी उहाँलाई जवाब पठाउँथेँ चिठीमा। अनि क्रिस्चियन हुनु भनेको के लाठी क्रिस्चियन हुनु भनेको भन्नुहुन्थ्यो। ए कसरी क्रिस्चियन हुने होला, किनभने हामी त एकदमै कट्टर हिन्दू। बिहान 4 बजे उठेर घर त्यतिखेर रातो माटोले लिपपोत गर्ने, राम्रो खालको अब घर बनाउने होइन, रातो र सेतो लगाउने चलन थियो म सानो हुँदा। अझ दसैँ तिहार आउने हुन्न त यति राम्रो राम्रो बुटा हानेर घर सजाउने। अनि तिहारहरू आउँदा अब हिन्दू भएपछि त एकदमै राम्रो, फेरि हामीले हिन्दू हुँदा पनि एकदमै राम्रो पाठपूजा गर्ने। अनि यस्तो बुटेदार घरहरू गर्ने।
जानेसम्मको गर्ने।
अनि मम्मीले पनि सिकाउनुहुन्थ्यो कि अब त्यो पूजा गर्ने ठाउँमा चाहिँ कोही तिमीहरू जानु हुँदैन, केटी मान्छे धेरै जानु हुँदैन, पूजा गर्ने मात्रै। मेरो हजुरबुवा हुनुहुन्थ्यो, गोठमा हुनुहुन्थ्यो, उहाँको धेरै भेडाहरू थियो अनि गोठबाट आउनुहुन्थ्यो। अनि हजुरबुवा जब पस्नुहुन्थ्यो घरभित्र पूजा कोठामा, तब मात्रै हामी यता बसेर बस्नुपर्ने, त्यस्तो एकदम कट्टर हिन्दू। अनि पूजापाठ एकदमै गर्नुपर्ने। बिहान 4 बजे उठेर हुन्छ कि कति बजे भएर जहिले पनि घर चाहिँ दिनमा 2 पटकसम्म पनि लिपपोत गर्ने, सफा गर्ने गरिन्थ्यो। मेरो आमाले पनि गर्नुभएको थियो, मैले साथसाथै मेरो बहिनीहरूले पनि गरेको थियो। अनि एकदमै कट्टर हिन्दू। अनि म क्रिस्चियन भएपछि त त्यो मेरो सबै गाउँमा नै सङ्खुवासभामा म सानो हुँदाखेरि सबैजना क्रिस्चियन, मेरो वरपर सबै धामी झाँक्री, अनि एकदमै रात दिन धामी झाँक्री होइन, ढ्याङ्ग्रो बजाउने यस्तो प्रकारको के छिमेकमै त्यस्तो भइराख्ने, रमझम होइन, पूजापाठ गरिराख्ने। अनि मेरो मामाले येशूलाई ग्रहण गर्नुपर्छ भन्दाखेरि कसरी गर्ने भनेको, क्रिस्चियन हुनु भनेको लाठी भन्नुभयो। अनि त्यसपछि ल त्यसो भए क्रिस्चियन हुँदाखेरि म हिन्दू, मेरो सबै छिमेकीहरू विश्वासी छैन, म एक्लै कसरी गर्ने मामा भनेर मैले भन्थेँ। उहाँले भन्नुहुन्थ्यो एक्लै पनि केही हुन्न, प्रभु येशू चाहिँ तिम्रो साथमा हुनुहुन्छ, उहाँले चाहिँ तिमीलाई सहायता गर्नुहुन्छ, तिमी डराउनै पर्दैन भन्नुहुन्थ्यो। अनि हुन्छ हुन्छ, अब मामा हो, अब एउटा आदर गर्नुले पनि मैले हुन्छ हुन्छ भनेर चिठीहरू पठाउँथेँ। उहाँले बेला बेलामा सदरमुकाममा 2-3 घन्टा 1 घन्टा टाढो नै उहाँले फोन गर्नुहुन्थ्यो हङकङबाट। गर्ने बित्तिकै पनि उहाँले भन्नुहुन्थ्यो येशूलाई ग्रहण गर्नुपर्छ है, तिमीहरूले येशूलाई ग्रहण गर्नुपर्छ। अब मुखले हुन्छ हुन्छ भन्थ्यो, तर मनमा चाहिँ म हिन्दू कसरी हुनसक्छ यो कुरा भन्ने कुराहरू भइराखेको थियो। तर पछि चाहिँ 2052 सालमा चाहिँ मैले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर मैले स्वीकारेँ, ग्रहण गरेँ।
त्यति बेला विवाह भइसकेको थिएन?
भएको थिएन त्यतिखेर, अनि ग्रहण गरेको थिएँ।
ए।
अनि त्यसपछि त्यो बिचमा अब हिन्दू नै, बाबा मम्मी हिन्दू नै थियो। त्योभन्दा अगाडि चाहिँ मेरो माइली बहिनीले विश्वास गरेको थियो धरानमा, मेरो मामासँगै ऊ बसेर पढेको थियो माइली बहिनी। अहिले उसको मेरो माइली बहिनीको चाहिँ फेरि चर्चमा नै विवाह भएको। अनि त्यसपछि तपाईँको त्यसपछि चाहिँ विश्वास गरेपछि अब बिचमा तपाईँको मेरो बाबा धेरै बिरामी हुनुभयो, धामी झाँक्री के के, अब अघि उहाँले भन्नुभयो जस्तै त्यही हो। अब हिन्दू संस्कारमा जति बिरामी भए पनि काटमाट गर्ने, राईको धेरै झन् काट्नुपर्ने, राईहरू बलिदान दिनुपर्ने, अनि जाँड रक्सी त कति पकाउनु पर्थ्यो सानोमा हुँदाखेरि, राति राति पनि।
बलिदान दिनुपर्ने।
अनि एकदमै जस हिन्दूमा हुँदाखेरि अब राईको हिस्टोरी भन्नुपर्दा राई मरेपछि चिहानमा राख्ने नै जाँड रक्सी राखेर ढोगेर पहिला हिन्दू हुँदाखेरि। तर मेरो परिवारमा त त्यति हाम्रो मृत्यु कसैको भएको थिएन म सानोमा हुँदा। पछि म पोखरा आएपछि मेरो हजुर आमा बापट्टिको बित्नुभयो, उहाँ हिन्दू नै हुनुहुन्थ्यो, हिन्दूमै उहाँ बित्नुभयो। अनि मैले छिमेकीमा हेरेको सानो सानो हुँदाखेरि गाड्नु पर्ने थियो, राईको चाहिँ पहिला क्रिस्चियन नहुँदा पनि गाड्नु पर्ने, गाड्दाखेरि चाहिँ जाँड रक्सी दिएर ढोगेर पठाउनु पर्ने, राम्रो लुगाले सजाएर मेरो छिमेकको हजुरबा बित्नुभएको। अनि हामी सानो सानो थियौँ, अनि सानैदेखि त्यो कुराहरू बिदाई गर्दा एकदमै रुने। अनि अब त्यस्तो सानोमा हेरेर पनि फेरि बाबा मम्मीले भन्नुहुन्थ्यो कि मरेपछि चाहिँ मरेको मरेकै हुन्छ होला, अब फर्किनुहुन्न होला तिम्रो हजुरबुवा भनेर छिमेकीमा त्यस्तो कुराहरू बताउँदै रुने गर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो सानोमै, ओहो मरेपछि साँच्चै हामी मरेपछि हाम्रो आत्मा कहाँ जान्छ होला, अब यो हजुरबुवा कहाँ जाने होला भन्ने प्रश्न चाहिँ भएको थियो मलाई। कहाँ जाने होला हजुरबुवा? अब मम्मीले त हजुरबाहरूले त छिमेकीहरूले त फर्किन्न भन्नुहुन्थ्यो, तर साँच्चै उहाँ फर्किनुहुन्न त, उहाँ मरेपछि कहाँ जानुहुन्छ होला भन्ने प्रश्नहरू भइराखेको थियो मैले प्रभुलाई नपाउँदा अगाडि। तर 2052 सालमा जब प्रभुलाई पाएँ, अनि साँच्चै नै प्रभुलाई जब हामी विश्वास गर्छौँ हाम्रो आत्मा कहिले पनि मर्दैन रहेछ, उहाँसँग अनन्त अनन्त जीवनसम्म रहने रहेछ भन्ने कुरा धेरै बाइबलहरू अध्ययन गरेँ। अनि मेरो बाबा मम्मी त हिन्दू नै हुनुहुन्थ्यो। अनि
हजुरले त मामाको भनाइमा विश्वास गर्नुभयो होइन?
हजुर हजुर
आमा बाबाले के भन्नुभयो त्यति बेला?
बाबा आमाले तिम्रो इच्छा हो भन्नुभयो, किनभने उहाँको आफ्नै ठुलो दाइ हो, मेरो मम्मीको ठुलो दाइ हो मेरो मामा।
ए अह ए उहाँले के विरोध जनाउनु भएन?
केही पनि जनाउनु भएन।
अनि हजुरको वरिपरि सबै लामा झाँक्री मात्रै थिए, आफन्तहरू होइन, उहाँहरूबाट के तपाईँले त्यस्तो केही कुराहरू सुन्नमा आयो अथवा के भन्नुभयो कि भन्नु?
हजुर हजुर हजुर। ओहो, त्यस्तो त अस्ति हाई हेलो गर्ने अनि फाल्न भनेपछि हुरुक्कै हुने, फेरि म अलिकति साथीहरूसँग नि घुलमिल हुने होइन, अलिक चकचकी प्रकारको, अनि एकदमै भनौँ न खेल्न जाऊँ न भन्दा खेल्न जाऊँ न भन्ने, अनि त्यो आँगनमा के के गोटीहरू कोरेर खेल्ने।
सबैसँग मिल्ने मान्छे।
अब म भनेपछि राति पनि साथीहरू जस आउने मान्छे, जब प्रभुलाई पाएपछि मलाई त सिधै भन्यो के तिमी सानो जात भयो, गाई खाने धर्म मान्ने भन्यो।
ए ए
त्यहाँदेखि त झन् धामी झाँक्री मेरो अङ्कल अनि हजुरबा बाजेहरू त झन् मलाई त हेर्न नै मन पराएन। अस्तिसम्म तिमी ओहो यति राम्री मैना, यति राम्री फाल्न भनेको, जब प्रभुलाई विश्वास गरेपछि उहाँहरू हाम्रो आँगनदेखि हिँड्नुहुन्थ्यो, हाम्रो घर चाहिँ बाटोमै थियो सङ्खुवासभामा हिँड्नुहुन्थ्यो। त्यतिखेर नबोली नबोली सुन्छ कि हेर्छ कि भनेर लुकेर जानुभयो, किनभने यसले चाहिँ प्रभु येशूलाई क्रिस्चियन भयो, गाई खाने धर्म भयो, ओहो सानो जातको भयो, यसलाई त हाम्रो घर पनि पस्नु दिनुहुन्न भन्ने उहाँहरूले हाकाहाकी त भन्नु सक्नु भएन।
ए अह
अब त्यस्तै परिवर्तन भयो, एकदमै परिवर्तन भयो।
व्यवहार चाहिँ पुरा परिवर्तन भयो। ए अहिले कस्तो छ त्यहाँको अवस्था?
त्यहाँको अवस्था अब त्यहाँको व्यक्तिहरू धेरै पनि अहिले हुनुहुन्न, धेरै जसो तराईतिर झर्नु भएको छ।
ए हजुर।
तर जसले मलाई त्यस्तो गर्नुभयो उहाँहरू प्रायः सबैजनाले प्रभु येशूलाई पाउनुभयो।
ए
अनि म क्रिस्चियन भएँ। त्यसपछि एकदमै पोखरा आएपछि पनि बाबा मम्मीको लागि प्रे गर्ने, अनि यहाँ शरीर छ तर सपनामा चाहिँ खालि सङ्खुवासभामा अथवा बाबा मम्मीको घरमा बसेको हेर्थेँ। जब बाबा मम्मीले पनि, मेरो आमाले मम्मीले फोन गर्नुहुन्थ्यो, छोरी भने हजुर, हामीले पनि प्रभुलाई पाउनुपर्छ होला, बाबा बिराम भएको भएकै छ, तिमीहरू पनि सबै क्रिस्चियन भयो, अलिकति हाम्रो नमिल्दो जुल्दो पनि होला, तिमीहरू क्रिस्चियन, हामी अब धामी झाँक्री गर्ने, अलिकति गाउँलेले जे भए पनि हामी मान्छौँ भन्नुभयो। अनि खुसी लाग्यो। त्यसपछि उहाँले ग्रहण गर्नुभयो रहेछ। अब फोनमा आमाले फोन गर्नुहुन्थ्यो, अनि उहाँले जब ग्रहण गर्नुभयो म उहाँसँग सधैँ घरमा गएर बस्ने अनि जन्मेको ठाउँलाई देख्ने चाहिँ मैले छोडेँ।
ए
अनि मैले जब विश्वास गरेपछि जसले मलाई घृणा गर्नुभयो, जसले घृणा भनौँ कि अब किन, पहिलो प्रश्न त उहाँहरूको यही थियो कि किन क्रिस्चियन भएको आज के हो अहिले मान्छेको विचार छ नि डलर खानलाई तिम्रो के अरे तिम्रो पैसा आउँछ भन्ने प्रकारको एकदमै यो क्रिस्चियन भनेको के विदेशी धर्म भन्ने कुरा उहाँले विशेष त्यो भन्नुहुन्थ्यो।
अलिकति भेद।
एउटा चाहिँ सानो जातको भयो, अर्को गाई खाने धर्म, अनि अर्को चाहिँ डलर खाने।
गाई खाने अर्को विदेशी धर्म।
अब अनि पछि म पोखरा आएपछि पनि डलर खाने। अब हामी धेरै काम गर्छौँ, अब टुरिज्ममा, अब टुरिस्टहरूसँग हिँड्छौँ, अनि हिँड्दाखेरि पनि यसले त डलर खाने काम गर्छ, यो त ठुलो क्रिस्चियन हो भनेर भन्ने गर्नुहुन्छ अहिले पनि। अनि म सङ्खुवासभादेखि यता घरमा धरान आउँदा पनि त्यही भन्नुहुन्थ्यो, धरानबाट पोखरा आउँदा पनि त्यही भन्नुहुन्थ्यो। अनि यो एकदमै के सोच विचारहरू चाहिँ मैले भने नि अस्ति नै तिमी बिना तिमी मेरो एकदमै साथी हो, मेरो बेस्ट साथी हो भन्ने आफ्नो सँगैको मित्रसँग बसेको साथीहरूले पनि हाई हेलो गर्न बिचमा छोड्यो। अनि कता कता म पनि अब उहाँहरूलाई त्यतिखेर फोन थिएन, अहिले जस्तो फेसबुक थिएन, अहिले त धेरै उहाँहरूले फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, अनि उहाँहरू पनि विश्वासी हुनुभएको रहेछ।
ए
अनि धेरैजना मलाई जे होस् त्यतिखेर म 2052 सालमा विश्वास गर्दाखेरि त्यतिखेर मसँग नबोल्ने, आफ्नो मुन्टो फर्काएर हिँड्ने, यस्तो यस्तो कुरा गर्ने व्यक्तिहरूले चाहिँ प्रभुलाई पाउनु भएको छ।
हजुरको माइत र उहाँको घर कति टाढा छ?
धेरै टाढा हो।
ए टाढा हो, जिल्ला एउटै भए तापनि?
हजुर। हजुर, सङ्खुवासभा भए तापनि पूर्वमा पनि टाढो थियो हाम्रो,
ए
एक दिनकै बाटो हो।
ए
अनि अहिले अब धरान र सङ्खुवासभा अहिले पनि टाढै छ।
अनि हजुरको गाउँको अवस्था के छ अहिले? त्यहाँ विश्वासीहरू छन् कि छैनन्, कस्तो छ अहिले?
लगभग गाउँ, म जन्मेकै गाउँमा चाहिँ धेरै कम मान्छेहरू छन्, बसाइ सरिसके, माइग्रेटेड भएर गइसके।
ए
तर जो जो हुनुहुन्छ प्रायः सबै चाहिँ क्रिस्चियन हुनुभयो।
अहिले यहाँ पोखरा आएपछि चाहिँ हजुरको अवस्था भनौँ न, परमेश्वरले गर्नुभएको काम विशेष के कस्तो छ हजुरको जीवनमा, हजुरको परिवारमा?
पोखरा आएपछि अवस्थाहरू सुरुमा धेरै सङ्घर्षहरू गरियो, त्यो त शारीरिकहरू भए होइन, र अब सङ्घर्ष बावजुद आशिषित पनि भइयो। तर अब आशिषको कुरा गर्दाखेरि मानिसहरूले सबैले होइन, कति मानिसहरूले अब अलिकति नेगेटिभ अर्थ पनि लाउँछन्, यिनीहरू क्रिस्चियन भए डलर आइहाल्छ, अब अलिकति दुःख लाग्दो कुरा अन्यथा नजाओस्, के अरे अनर्थ नजाओस्, अनर्थ नलाउनु। तर क्रिस्चियनले अलिकति राम्रो खाइयो लाइयो भने पनि अब अलिकति डलर खाइहाल्छ आइहाल्छ, के के छ र भन्ने किसिमको बिहेभियरहरू हुन्छन् मानिसले, समाजले गर्छन्, नेपाली समाजले। त्यो दुःख लाग्दो कुरा हो। अस्ति भर्खरै पनि अब कोरोना कहरले मानिसहरू संसार उथल पुथल छ, दुखित छौँ होइन। म आफै पनि दुखित छु, मेरो परिवार दुखित छन्, मेरो साथीभाइ दुखित छन्। तर त्यही बेलामा ठुलै मान्छेले, शिक्षित मान्छेले नै, यही ठाउँको मान्छे नै पैसा हर हर त्यो आउनु थाल्यो होला है भनेर भन्नु हो।
ए,
अनि म त छक्क परेँ, कहाँबाट आउने? अब यसो बुझेको अब कोरोना लाग्यो, त्यो क्रिस्चियन हो यो, डलर आइहाल्छ, अमेरिकनले पठाइहाल्छ भन्ने सोच। हेर्नुहोस्
के जवाब दिनुभयो हजुरले? के बोल्नु भएन?
अब मैले खासै त्यस्तो जवाफ दिएन, के कहाँबाट आउने भनेर भने, सामान्य त्यस्तो होइन, अब त्यस्तो भनेर मैले त्यति टारेँ। तर सोचाइ चाहिँ यहाँको समाजको क्रिस्चियनप्रति हेर्ने एउटा डलर पैसाकै कुरा छ, जो चाहिँ एकदमै नेगेटिभ हो, सत्यता छँदै छैन। म त्यो बेलामा 2049 सालमा अघि मैले फर्केँ फेरि पछाडि 2049 सालमा मैले मेरो बुवा परिवारले विश्वास गर्ने बेलामा, क्रिस्चियन हुने बेलामा काहीँ डलरको प्रलोभनमा त हामीले विश्वास गरेको होइन।
होइन नि।
तर हाम्रो प्रलोभन, हाम्रो लोभ केमा थियो त भन्दाखेरि हामीले जीवन पाउनु पर्यो, बाँच्नु पर्यो, जीवनको चाहिँ एउटा लोभ थियो नि, जो पनि जसलाई पनि हुन्छ, जसलाई पनि बाँच्न जिउन त मन पराउँछ नि त होइन। हाम्रो मर्ने अवस्था थियो, हाम्रो बुवा घुमाउनै पर्ने अवस्था थियो र त्यो भइराखेकै थियो। त्यो बेलामा हामीलाई जीवनको लोभ लाग्यो, हामी बाँच्न मन थियो, हामीले नयाँ जीवन पाइयो, नयाँ जीवनको लागि हामीले लोभ गरेर हामीले क्रिस्चियन भइयो नि। कसैको करकापले पनि होइन, स्वतः चाहिँ हाम्रो आफ्नै विश्वास, आफ्नै स्वेच्छाले चाहिँ हामीले विश्वास गरियो, हामी क्रिस्तानी भइयो, क्रिस्चियन भइयो। काहीँ कसैले डलर दिएर सपोर्ट गरेर त होइन। तर पोखरा आएपछि पनि अब आफ्नो परिचय त दिनै पर्छ। हेर्नुहोस्, साथीभाइसँग अब म आफै पनि मिल्ने मान्छे हो, राम्रो एकदम साधारण मान्छे हो, साधारण हुन रुचाउने मान्छे हो होइन। चर्चमा मण्डलीमा धेरै मानिसहरूले माया नै गर्नुहुन्छ, तपाईँहरूले माया गरेर आइराख्नु भएको छ। तर म क्रिस्तानी हो भन्ने परिचय दिएपछि चाहिँ मानिसहरूको अनुहारमा को कलर फेरिन्छ, चेन्ज हुन्छ, त्यो हेर्ने दृष्टिकोण फरक छ।
हेर्ने दृष्टिकोण नै फरक पर्ने।
त्यो चाहिँ नबुझेर होला सायद होइन। अब फेरि त्यस्तै किसिमको केही झुन्डहरू केही क्रिस्चियनको नाममा झुटा शिक्षाहरूले पनि हुनसक्छ है। तर मैले कसैलाई दोष लाउन चाहेको चाहिँ होइन। तर यो बारेमा चाहिँ अलिकति सुन्ने श्रोताहरू, बुझ्ने मानिस, आम मानिसहरूले धारणा विचारहरू क्रिस्चियनप्रति हेर्ने परिवर्तन गर्नु पर्यो। डलर हामी चाहिँ पाएर गएको होइन, म आफै चाहिँ एटलिस्ट। त्यसो भएर मेरो आग्रह चाहिँ त्यसरी नसोचिदिनुहोस्। येशू ख्रीष्टमा जीवन छ, मुक्ति छ, शान्ति छ, आनन्द छ। र मान्छे जीवन फेरि अहिले जिराम सर हजुर र म बात गरिरहेछौँ, हामी बात गरिरहेछौँ, अन्तर्वार्ता लिइराख्नु भएको छ गवाही सम्बन्धी। मानिस जाति भनेको अघि पनि हजुरलाई चाहिँ भने कि मान्छेको जीवन यति नै होइन नि, यो अहिले देखिने जीवन त एउटा कुनै कालखण्डमा 100 वर्ष, धेरै बाँचे 100 वर्ष, 80-90 वर्ष होला, त्यसपछि अनन्त जीवन त येशू ख्रीष्टमा छ, प्रभुमा छ। येशूमा विश्वास गर्नेहरू सधैँ बाँचिरहनेछन् भन्ने कुरा मैले बुझेको छु र म कठोर क्रिस्चियन छु, कठोर विश्वासी हुँ भन्न रुचाउँछु म। अनि त्यसो भएको हुनाले अनेक सङ्घर्षहरू, अनेक कुराहरू फेस गरियो त र यहाँसम्म आइपुगिएको छ, खुसी लाग्छ।
हजुर दुवैजनालाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
वरदानको कुरा गर्नुपर्दा परमेश्वरले वचनमा भन्नुभएको छ र वरदान धेरै प्रकारको छ होइन, कोही शिक्षा, कोही प्रेरित होइन, उहाँको कोही सेवा गर्ने, कोही सिकाउने, अनि कोही चाहिँ भलाइ गर्ने, धेरै वचनमा परमेश्वरले भन्नुभएको छ। त्यसमध्ये 12 वरदान मध्येमा मलाई 3वटा वरदान परमेश्वरले दिनुभएको छ। एउटा चाहिँ बच्चाहरूको बिचमा बच्चाहरूसँग सँगै रहेर सेवाकाई गर्ने वरदान दिनुभएको छ र सानो सानो बच्चाहरूसित पनि एउटा साथीत्व जस्तो भएर रहने, उनीहरूको कुरा बुझ्ने त्यो वरदान दिनुभएको छ। किनभने बच्चाहरूले गर्ने कुराहरू, एक्टिभिटिसहरूमा पनि साथी जस्तै भएर सहभागी हुने म गर्ने गर्दछु। त्यो एउटा वरदान दिनुभएको छ। अर्को चाहिँ दिने वरदान, केही छ आफूसँग भने बाँडचुँड गर्ने र विशेष अब दिने क्रममा पैसा रुपियाँदेखि लिएर आफूसँग भएको केही सामानको कुराहरू, सामग्रीको कुराहरू दिने वरदान दिनुभएको छ। र अर्को कुरा चाहिँ अरूलाई उत्साह दिने। कतिपय साथीहरूले भन्नुहुन्छ के गर्ने होला, कसो गर्ने होला भन्नुहुँदाखेरि बलियो हुनुपर्छ। यो कुराहरू चाहिँ हामीमा सम्भव छैन, तर परमेश्वरमा सम्भव छ होइन। गडमा चाहिँ यो कुराहरू सम्भव छ। उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। हामी चाहिँ जस्तो परिस्थितिहरूमा पनि स्थिर रहनुपर्छ, प्रे गर्नुपर्छ, अनि हामी चाहिँ एकदमै बलियो भएर साहसी भएर अगाडि बढ्नुपर्छ। नराम्रो कुराहरू भन्नुहुँदा यो नराम्रो हुन सक्दैन, राम्रो हुनसक्छ। जहिले पनि नेगेटिभ होइन, पोजिटिभ सोच्नुपर्छ र एकले अर्कालाई क्षमा दिनुपर्छ, एकले अर्काको भलाइ गर्नुपर्छ भन्ने उत्साह दिने विशेष परमेश्वरले मलाई वरदान दिनुभएको छ। र मसँग जो जति सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, साथीभाइ, अब आमा बुवा, दिदीबहिनी, दाजुभाइ जो जो हुनुहुन्छ, म सधैँ नै उत्साह दिन्छु। म आफू पनि जति दुःख परे पनि हाँसेर हिँड्छु, म आफू पनि उत्साहित हुन्छु। धन्यवाद।
मेरो विशेष चाहिँ सुसमाचार सुनाउने अनि मानिसहरूसँग सङ्गत गर्दै जाँदाखेरि प्रभावित बनाउने नै मेरो मेन वरदान जस्तो लाग्छ।
अहिलेसम्म कतिजनालाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भयो?
धेरैलाई सुनाइयो, धेरैलाई सुनाइयो। मैले अघि पनि हजुरलाई भने, स्कुल जब 5-6 क्लास पढ्दैखेरिदेखि सुसमाचार सुनाउने, प्रभुको वचनहरू, सुसन्देशहरू हरेक गाउँ गाउँ, हरेक गाविस, ठाउँ ठाउँ मानिसहरूकहाँ पुर्याउने गर्थे, गरिन्थ्यो। र ती मानिसहरू विशेष गरी पूर्व सङ्खुवासभाको पेरिफेरीमा ती मानिसहरू अहिले मण्डलीलाई सम्हाल्ने एउटा जिम्मेवारी पास्टरहरू, एल्डरहरू हुनुभएको छ। र पोहोर पनि एउटा सिलसिलामा गएको थिएँ गाउँतिर, अनि ती साथीहरू मैले सुसमाचार सुनाएको, भनौँ न मेरो टिमले सुसमाचार सुनाएको साथीहरूसँग भेट भयो। अनि उहाँहरूले भन्नुभयो, ओहो प्रेम सर तपाईँ कता हराउनु भयो, हामीलाई तपाईँले हुर्काएको याद छैन, तपाईँले सुसमाचार सुनाउनु भयो, हामीले विश्वास गऱ्यौँ, हामीले यसरी प्रभुको सेवा गर्दैछौँ, चर्च खडा गरेका छौँ, यो चर्चको यो भागहरू भारहरू मैले उठाएको छु, सम्हालेको छु भनेर भन्नुभयो। एक किसिमले गर्व आशिषित फिल भएँ। र चर्च पनि एउटा होइन, धेरै चर्चहरू छन् धेरै गाउँहरूमा। र पोखरा आएपछि पनि केही मानिसहरूलाई सुसमाचार सुनाएको छु र उहाँहरूले मुक्ति पाउनु भएको छ, प्रभुमा आउनु भएको छ। र उहाँहरू प्रभु अहिले हाम्रो मण्डलीको के अरे मेन एउटा अगुवाहरू हुनुहुन्छ, मण्डलीको पिलरहरू हुनुभएको छ। अनि यी चाहिँ मेरो लागि एउटा प्रभुले दिएको वरदान हो, आशिष हो, मैले यसरी नै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरहरूको दुवैजनाको अनुभवको आधारमा हाम्रा धेरै दर्शकवृन्दहरू विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही सुझावहरू हजुरले एकदम भोग्नुभएको कुराहरूबाट उहाँहरूको आत्मिकी उन्नतिको निम्ति, उहाँहरूको जीवनमा केही प्रभाव पर्ने खालको एउटा दुईटा सुझाव चाहिँ दिनुहुन अनुरोध गर्दछु।
डेफिनेटली। जीवन एकदमै सङ्घर्षपूर्ण तरिकाले जिउनु पर्दछ। जीवन नै एक किसिमको परमेश्वरले बनाएको एउटा सुन्दर आशिष त छँदैछ, तर यो भित्र मान्छेले फेरि आशिष भन्दैमा सजिलै सुती सुती काम गर्दै नगरिकन, मेहनतै नगरिकन खाने अनि त्यो मुक्ति पाउने, स्वर्ग जाने, अनेक प्रगति गर्ने भन्ने किसिमले सोच्नु भएन। सङ्घर्ष गर्नु पर्यो। तपाईँ प्रत्येकले, हामी प्रत्येकले जो नयाँ भाइ बहिनीहरू केही गर्छु भनेर आइराख्नु भएको छ होइन, लगायतका आम मानिसहरू जो जो एउटा मेरो भनाइहरू सुनिराख्नु भएको छ यदि भने तपाईँले सङ्घर्ष गर्नुहोस्, विश्वासमा चाहिँ एउटा इमान्दारितामा जिउनुहोस्, इमान्दार हुनुहोस्, सङ्घर्ष गर्नु नछाड्नुहोस् र तपाईँले लिएको लक्ष्य के हो संसारको लागि पनि र आत्मिक रूपमा, आत्मिक रूपको लागि आत्मिक कुराहरू छँदैछ होइन। तपाईँ सेवकाईहरू आफ्नो ठाउँमा छ, हरेक तपाईँले लिएको जिम्मेवारी छ, तर शरीरमा पनि यदि प्रगति गर्नु छ र आत्मिक रूपमा पनि प्रगति गर्नु छ भने तपाईँ मेहनती हुनुहोस्, मेहनत गर्न नछाड्नुहोस् र तपाईँ इमान्दारी हुनुहोस् र निरन्तर लागिरहनुहोस् र तपाईँको निम्ति एउटा शरीरमा पनि र आत्मिक रूपमा पनि सफलता मिल्नेछ र तपाईँ मण्डलीको निम्ति पनि एउटा आशिषको कारण बन्नुहुनेछ र तपाईँको जीवनलाई हेरेर तपाईँ जीवन मार्फत चाहिँ धेरै मानिसहरूले आशिष पाउनेछन्। र कुनै पनि हालतमा फेरि म भन्छु, क्रिस्चियनलाई एउटा डलर विभिन्न किसिमको आरोपहरू छन्। यो मेरो लागि चाहिँ मेरो लेखी मेरो लागि चाहिँ यो टोटल्ली लागु हुँदैन भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँहरूको जीवनमा परमेश्वरले अझ पनि फर्दर आशिष दिनुभएको होस्।
धन्यवाद।
हजुरहरूले लाइफ न्युज च्यानललाई धेरै समय दिएर जीवन गवाही र आफ्नो तिता मिठा अनुभवहरू बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
हजुरलाई पनि जय मसीह।
त दर्शकवृन्द, आजको जीवन गवाही तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई पनि जीवन गवाही बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, वा तपाईँले मेरो फेसबुक आइडीमा पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ र ताकि तपाईँको पनि जीवन गवाही हामी प्रसारण गर्न सक्छौँ। अहिलेको समयमा हामी अनलाइन जुम एप्समा मार्फत पनि हामीले जीवन गवाहीहरू रेकर्ड गर्ने गरेका छौँ र तपाईँलाई पनि स्वागत छ। यति भन्दै आजको निम्ति यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।